6 अप्रिल 1975 को बिहान सिक्किमका राजा चोग्यालले आफ्नो राजदरबारको गेट बाहिर भारतीय सैनिक ट्रकहरूको आवाज सुने। उनी दौडिएर झ्यालको छेउमा गए। उनको दरबारलाई चारैतिरबाट भारतीय सेनाहरूले घेरा हालिसकेका थिए। त्यही बेला मेसिन गन चलेको आवाज सुनियो र दरबारको गेटमा खटिएका बसन्त कुमार छेत्री गोली लागेर ढले। त्यसबेला खटाइएका 5000 भारतीय फौजलाई सिक्किमको राजदरबारमा खटिएका 243 जना गार्डलाई नियन्त्रणमा लिन आधा घण्टा पनि लागेन। ठिक 12 बजेर 45 मिनट जाँदा सिक्किमको स्वतन्त्र देशको हैसियत समाप्त भइसकेको थियो। त्यसपछि चोग्याललाई उनको घरमा नै नजरबन्द राखियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एक स्वतन्त्र राज्यको रूपमा रहेको सिक्किम कसरी भारतमा विलय भयो यसैको बारेमा चर्चा गर्नेछौँ। सिक्किम नामग्याल राजतन्त्रद्वारा शासित एक स्वतन्त्र राज्य थियो। बुढी औँलाको आकारको यो राज्य पश्चिममा नेपाल, उत्तर र पूर्वमा चीन तिब्बत स्वायत्त क्षेत्र तथा दक्षिण पूर्वमा भुटानसँग जोडिएको छ। भारतको पश्चिम बङ्गाल राज्य यसको दक्षिणमा सिमाना छ। अंग्रेजी, नेपाली, लेप्चा, भुटिया, लिम्बू तथा हिन्दी सरकारी कामको लागि मान्यता प्राप्त भाषा हुन्। तर पनि सरकारी कामकाजमा अंग्रेजी भाषा नै अत्यधिक रूपमा प्रयोग भएको पाइन्छ। आपसी बोलचालको निम्ति नेपाली भाषाको प्रयोग हुने गर्दछ र यहाँका सबै 100% नागरिकहरूले नेपाली बोल्छन्। यहाँको बोलचालको प्रमुख माध्यम नै नेपाली भाषा हो। हिन्दू तथा वज्रयान बौद्ध धर्म सिक्किमका प्रमुख धर्महरू हुन्। गान्तोक राजधानी तथा सिक्किमको सबभन्दा ठूलो सहर हो। सानो आकार भए तापनि सिक्किम भौगोलिक दृष्टिबाट धेरै नै विविध छ। नेपालको पूर्वी भागमा पर्ने कञ्चनजङ्घा जो विश्वको तेस्रो सबभन्दा उच्च श्रृङ्खला हो, जसलाई सिक्किमको उत्तरी पश्चिमी भागबाट सजिलै देख्न सकिन्छ। सिक्किमको विशेषताहरूमा यसको सरसफाई, प्राकृतिक सुन्दरता एवं राजनीतिक स्थिरता सामेल छन्। यो भारतको प्रमुख पर्यटकीय केन्द्रहरूमध्ये एक हो। 8औं शताब्दीमा बौद्ध भिक्षु गुरु रिम्पोचे यानि कि पद्मसम्भवको सिक्किम भ्रमण सिक्किमसँग सम्बन्धित सबभन्दा प्राचीन विवरण हो। इतिहासमा उल्लेखित छ कि उनले बौद्ध धर्मको प्रचार गरे, सिक्किमलाई आशिष दिए तथा केही शताब्दी पश्चात आउनेवाला राज्यको भविष्यवाणी गरे। मान्यता अनुसार 14औं शताब्दीमा खोएबुम्सा पूर्वी तिब्बतमा खामको मिन्यक महलको एक राजकुमारलाई एक रात दैविक दृष्टिको अनुसार दक्षिणतर्फ जाने आदेश भयो। उनकै वंशजहरूले सिक्किमको राजतन्त्रको स्थापना गरे। सन् 1642मा खोएका पाँचौं वंशज फुन्तसोङ नामग्याललाई तीन बौद्ध भिक्षु जो उत्तर, पूर्व र दक्षिणबाट आएका थिए, उनीहरूद्वारा सिक्किमको प्रथम छोग्याल यानि कि राजा घोषित गरियो। यस प्रकार सिक्किममा राजतन्त्रको आरम्भ भयो। फुन्त्सोङ नामग्यालको छोरा तेन्सुङ नामग्यालले उनीपछि सन् 1670मा कार्यभार सम्हाले। तेन्सुङले युक्सोमबाट राजधानी राबदेन्सेमा स्थानान्तरित गरे। सन् 1700मा सिक्किममाथि भुटानले आक्रमण गर्यो। छोग्याललाई राजगद्दीबाट वञ्चित गरियो। तर पछि तिब्बतीहरूको सहायताबाट भएको युद्धमा छोग्याललाई राजगद्दी पुनः सुम्पियो। यसपछि त्यहाँ तिब्बतको प्रभाव बढ्न थाल्यो। सन् 1717 देखि 1733 को बीचमा सिक्किमले नेपाल तथा भुटानको अनेकौं आक्रमणहरूको सामना गर्नु पर्यो। नेपाली सेनाद्वारा राजधानी रबदेन्से कब्जा गर्यो। सन् 1971मा चीनले सिक्किमको मद्दतको लागि र तिब्बतलाई गोर्खाबाट बचाउनको लागि आफ्नो सेना पठायो। त्यतिबेला चीनको सेनासँगको युद्धमा नेपालको पराजय हुँदा सिक्किम नेपालबाट स्वतन्त्र भयो। छिमेकी देश भारतमा बेलायती शासन आएपछि सिक्किमले आफ्नो प्रमुख दुश्मन नेपालको विरुद्ध उनीहरूसँग हात मिलायो। नेपालले सिक्किममाथि आक्रमण गरी तराई लगायत धेरै क्षेत्रमा कब्जा गर्यो। त्यही बेला नेपालको भूमि सिक्किमको टिस्टा खोलासम्म पुगेको थियो। तर यता आफ्नो हार भएपछि भारतमा रहेको ब्रिटिसहरूसँग सिक्किमी राजाले सहयोग मागे। फलस्वरूप इस्ट इन्डिया कम्पनीले नेपालमाथि हमला गर्यो, जसको परिणाम सन् 1814 को गोर्खा युद्ध भयो। सिक्किम र नेपालको बीच भएको सन्धि तथा सिक्किम र बेलायती भारतको बीचमा भएको तितलिया सन्धिद्वारा नेपालद्वारा अधिकृत सिक्किमी क्षेत्र सिक्किमलाई 10 फेब्रुअरी 1817मा फिर्ता गरियो। यसरी विभिन्न युद्धहरू लड्दै आफ्नो अस्तित्व बचाउँदै आएको सिक्किम सन् 1975 मे 16 को दिन भारतमा विलय हुन पुग्यो। तर सिक्किम अचानक एकै दिनमा भारतमा विलय भएको थिएन।
सिक्किमको भारतमा विलय योजनाबद्ध र लामो प्रयत्नबाट भएको थियो। जनादेश बोकेका र जनताको मन जितेका भनिएका नेताहरू तथा राजनीतिक दलहरूको सहयोगबाट नै सिक्किमको भारतमा विलय सम्भव भएको थियो। भारतको उक्साहटमा सिक्किम स्टेट कंग्रेसले सिक्किममा प्रजातन्त्र स्थापना गर्न भनेर मे दिवस 1949 का दिन आन्दोलनको सुरुवात गर्यो। तर यो आन्दोलन भारत सरकार र सिक्किमका राजाबीचको सम्झौतामा गएर टुङ्गियो। विडम्बना, यही सम्झौतासँगै भारतले सिक्किमको अशान्ति, अव्यवस्था र कमजोर राष्ट्रियताको फाइदा उठाउँदै प्रत्यक्ष हस्तक्षेप थाल्यो। भारत सरकारले तत्कालै संविधान निर्माण, अन्य प्रशासनिक र राजनीतिक सहयोग गर्ने नाममा भारतीय निजामती सेवाका जोन लाललाई 11 अगस्त 1949मा सिक्किम पठायो। यसैबीच 20 मार्च 1950मा भारतको परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति मार्फत सिक्किम भारतको एउटा संरक्षित राज्यको रूपमा रहने सहमति भइसकेको सार्वजनिक गर्यो। भारत सरकारको यस्तो अमर्यादित कुराको विरोधमा सिक्किमका राष्ट्रवादीहरू आक्रोशित भए र विरोधमा अग्रसर हुन थाले। यो विषय भारत सरकारलाई असह्य भयो। सिक्किमेली जनताको राष्ट्रवादी अभियानलाई मत्थर पार्न विभिन्न प्रपञ्च रच्न थालियो। त्यही प्रपञ्च अन्तर्गत भारत सरकारले सिक्किमेली जनताबीच लोकप्रिय तथा प्रभावशाली छवि बनाएका सिक्किम स्टेट कंग्रेसका नेता लेन्डुप दोर्जे खाङसार्पालाई भित्रभित्र हात लिएर गोटीको रूपमा अघि सार्यो। नेपाली भाषी युवा नेता नरबहादुर भण्डारी र लेन्डुप दोर्जेलाई साथ दिन भारतले तयार पारेपछि राष्ट्रवादीहरूलाई एक्ल्याउन र सिक्किमेली राष्ट्रवाद विरुद्धमा जनमत सृजनाको लागि सहज वातावरण तयार भयो। भारतले सिक्किमको राष्ट्रवादी शक्तिलाई कमजोर बनाउन विभिन्न बहानामा लेन्डुप दोर्जे लगायतका नेता मार्फत जनतालाई उकास्ने क्रम बढाए। अन्य नेता कार्यकर्तालाई पद तथा आर्थिक प्रलोभनको जालमा पारी उपयोग गर्न भारत कम्मर कसेर लागि पर्यो। भारतको सम्पूर्ण सहयोग र उक्साहटमा 4 अप्रेल 1973 का दिन लेन्डुपको नेतृत्वमा सिक्किमभरि तनाव फैलाउने काम भयो। लेन्डुपको नेतृत्वमा सिक्किमको चारवटा जिल्ला मागन, गान्तोक, नाम्ची र गोजिङबाट भेला भएका कथित आन्दोलनकारीहरूलाई ध्वंसात्मक कार्यमा उतारियो। यता लेन्डुपको नेतृत्वमा ध्वंसात्मक आन्दोलन चलिरहेको मेसोमा सिक्किमको सुरक्षाको नाममा भारतीय ब्रिगेड डिभ र जनरल कोर्काको कमान्डमा सेना र सेन्ट्रल रिजर्भ फोर्सका जवान सिक्किम छिरिसकेका थिए। भारतीय गोटीका रूपमा परिचालित लेन्डुपको सिक्किम कंग्रेसको स्थिति सिक्किममा बलियो भएको र चुनावमा अत्यधिक बहुमतका साथ जित्ने निश्चित भएपछि इन्दिरा गान्धीले सिक्किममा तत्कालै र जसरी हुन्छ संविधान सभाको निर्वाचन सम्पन्न गर्ने आदेश दिइन्। संविधान सभाको निर्वाचनको सम्पूर्ण तयारी, सम्पर्क र समन्वय, निर्वाचन क्षेत्रको सिमाना तर्जुमा, मतदाताको नामावली संशोधन, संविधान सभाको सदस्यको सिट संख्या निर्धारण, क्षेत्र निर्धारण जस्ता निर्वाचनका आधारभूत कुराहरू लगायतका सबै कार्य भारतले पठाएका पोलिटिकल अफिसर र प्रमुख प्रशासकको अगुवाईमा सम्पन्न गरियो। संविधान सभाको सदस्यहरूको सिट संख्या लेप्चा र भोटेका लागि 15 स्थान, नेपाली भाषीका लागि 15 स्थान, दलितका लागि 1 स्थान र लामाहरूका लागि 1 स्थान गरी जम्मा 32 स्थानको तोक्न समेत भारतले पठाएका तिनै पोलिटिकल अफिसर र प्रमुख प्रशासकले गरे। निर्वाचनका लागि सबै आधारभूत कार्य सम्पन्न भइसकेपछि अप्रिल 1974मा निर्वाचनको मिति तय गरियो अनि निर्वाचन प्रयोजनका लागि भनेर निर्वाचन आयुक्त, 4 जना मतदान अधिकृत र अन्य 100 जना कर्मचारी भारतले सिक्किम पठायो। निर्धारित समयमा निर्वाचन सम्पन्न भयो। निर्वाचनमा योजना मुताबिक नै नतिजा प्राप्त पनि भयो। भारतको ग्रान्ड डिजाइनमा सम्पन्न निर्वाचनमा लेन्डुपले नेतृत्व गरेको सिक्किम कंग्रेस पार्टी निर्वाचनमा 31 स्थानमा विजयी भयो भने कालजङ ग्याछोको नेसनल पार्टीलाई जम्मा 1 स्थान हात लाग्यो। सबै कुरा यस्तो योजनाबद्ध तरिकाले सम्पन्न गरियो कि राजा लगायत कसैले पनि निर्वाचनमा धाँधली र अनियमितता भएको आरोप लगाउन सकेनन्। यो निर्वाचन त दुनियाँलाई देखाउनु मात्र थियो, किनकि वास्तविक नतिजा त पहिल्यै भारतमा तयार पारिएको थियो। नयाँ संवैधानिक व्यवस्था अनुसार सबैभन्दा ठूलो दल कंग्रेस पार्टीका नेता लेन्डुप दोर्जे खाङसार्पा सिक्किमका प्रधानमन्त्री चुनिए। 10 अप्रिल 1975मा सिक्किम विधानसभाको बैठक बस्यो। बैठकमा प्रधानमन्त्री लेन्डुप दोर्जे खाङसार्पाले नै सिक्किमलाई भारतमा विलय गर्ने ठाडो प्रस्ताव राखे। उक्त प्रस्तावको पक्षमा लेन्डुपको पार्टी सिक्किम कंग्रेसका 31 सभासद सदस्यहरूले समर्थन गरे भने प्रस्तावको विपक्षमा नेसनल पार्टीका एकजना सभासद सदस्य कालजाङ ग्याल्छो मात्र भए।
यही निर्णयको आधारमा अप्रिल महिनाभित्रै भारतीय सेना खुला रूपमा सिक्किमको भूमिमा प्रवेश गर्यो र राजा चोग्याललाई नजरबन्दमा राखी गान्तोकलाई आफ्नो कब्जामा लियो। भारतीय सेनाले 2 दिनभित्र सम्पूर्ण सिक्किम राज्यलाई आफ्नो नियन्त्रणमा लिइसकेको थियो। 16 मे 1975 का दिन एउटा सार्वभौम तथा स्वतन्त्र राष्ट्र सिक्किमलाई औपचारिक रूपमा भारतीय गणराज्यको 22औं प्रदेश घोषणा गरियो। यससँगै एउटा स्वतन्त्र राष्ट्र विश्व मानचित्रबाट सदाको लागि हरायो। चीनले लामो समयसम्म सिक्किमलाई भारतको राज्यको रूपमा स्वीकारेको थिएन, तर सन् 2003 मा आएर भारतको एक राज्यको रूपमा स्वीकार गर्यो। जब चीनले सिक्किम भारतको राज्य भएको स्वीकार गर्यो, तब यसको बदलामा भारतले तिब्बतलाई चीनको अभिन्न अङ्ग हो भनी स्वीकार गर्यो। भारत र चीनको बीच भएको एक महत्त्वपूर्ण सम्झौताको आधारमा चीनले एक गर्न औपचारिक नक्सा जारी गर्यो, जसमा सिक्किमलाई स्पष्ट रूपमा भारतको सिमानाभित्र देखाइएको छ। त्यो बेलासम्म भारतले सिक्किमलाई आफ्नो नक्सामा राख्ने आँट समेत गरेको थिएन। यस सम्झौतामा चीनका प्रधानमन्त्री वेन जियाबाओ र भारतका प्रधानमन्त्री मनमोहन सिंहले हस्ताक्षर गरेका छन्। त्यसो त एउटा उखानै छ, साँडेको जुधाई बाछाको मिचाई भने झैँ अहिले चीन र भारतको लद्दाखमा भएको सीमा विवाद कतै लिम्पियाधुरा र लिपुलेकमा गएर सम्झौता गर्ने त होइनन्, किनकि लिपुलेकको विषयमा चीन पहिलेदेखि नै मौन रहँदै आएको छ भने भारतले लिम्पियाधुरा र लिपुलेक अझै हडपिरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।